साथीहरू नमस्कार। म आज तपाईहरुलाई यो फ्रिक्वेन्सी मिसिङ भएको case when arithmetic mean is given कसरी क्याल्कुलेट गर्ने त्यो कुरा सिकाउँछु। यस्तो खालको केसहरू तपाईको मिडियनबाट हुन सक्छ, मिनबाट हुन सक्छ, जसरी पनि दिन सक्छ। जस्तो अर्थमेटिक मिन is 15.8 हुँदाखेरि हाम्रो मिसिङ फ्रिक्वेन्सी कति हो फाइन्ड आउट गर भनेको छ। यहाँनिर एउटा मिसिङ फ्रिक्वेन्सी छ। त्यसै गरी हामीलाई यस्तो केस भनेको मिसिङ फ्रिक्वेन्सी दिएर त्यसपछि यहाँ माथि मिडियनको केसबाट पनि क्याल्कुलेट गर भन्छ। अब त्यो डिफ्रेन्ट केस हो, त्यसलाई हामी फरक हेर्छौँ। यो कसरी गर्ने त्यो आउनुहोस् हेरौँ यसको सोलुसन। सबैभन्दा पहिले हामीले यो सेन्ट्रल भ्यालु र फ्रिक्वेन्सी दिएको छ। यो सेन्ट्रल भ्यालु भनेको अरू केही पनि होइन, यो चाहिँ रेन्जवाला भ्यालु हो, कन्टिन्युस सिरिजको भ्यालु जसको चाहिँ मिड भ्यालु दिएको छ। सेन्ट्रल भ्यालु भनेको मिड भ्यालु हो भन्ने बुझौँ। मिड भ्यालु दिएपछि यो डिस्क्रिट सिरिजमा भयो, कन्टिन्युस सिरिजको मिड भ्यालु हो हुन चाहिँ, तर यो मिड भ्यालु मात्रै दिएपछि यो कन्टिन्युस सिरिजमा आयो, सरी डिस्क्रिट सिरिजमा आयो। अब डिस्क्रिट सिरिजको हामीले मिन निकाल्दा जे जे प्रोसिडियर फलो गर्छौँ त्यो सबै प्रोसिडियरहरू हामीले फलो गर्नुपर्ने हुन्छ। अब त्यसपछि हामी डाइरेक्ट मेथडले मिन निकाल्ने प्रोसेस गरौँ। यहाँ सेन्ट्रल भ्यालु यसलाई हामी एक्स भनेर सपोज गरौँ। अब सेन्ट्रल भ्यालुहरू के के दिएको छ त्यो कुराहरू पहिले लेखौँ। 10, 12, 14, 16, 18 र 20, यति हामीलाई सेन्ट्रल भ्यालुहरू दिएको छ। अब त्यसपछि भनेको फ्रिक्वेन्सी दिएको छ। फ्रिक्वेन्सीलाई हामी एफले डिनोट गरौँ, एफ भने मैले। त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू भनेको यता 2 छ, यहाँ 6 छ। हामीले यो क्यालकुलेसनको लागि इजी बनाउनको लागि वाट भए ठाउँमा एक्स भनेर सपोज गरौँ। 16को ठाउँमा 16को करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 21 हो, 18को 8 हो र 20को 6 हो। यदि हामीले फ्रिक्वेन्सी पनि लेखिसकेपछि एज we know that यो फ्रिक्वेन्सी र एक्सको हामीलाई मल्टिप्लाई चाहिन्छ, मल्टिप्लिकेसन चाहिन्छ, जुन चाहिँ हामी एफएक्स लेख्छौँ। एफएक्स भइसकेपछि 10 into 2 20, 6 into 2 यहाँ 72 हुने भयो, 14 इन्टु एक्स यहाँ 14x हुने भयो, र 21 इन्टु 16, यसलाई क्यालकुलेटरै युज गरौँ। 21 इन्टु 16 यो भनेको 336 भयो, 336। 18 इन्टु 8 गरौँ, 18 इन्टु 8 144 144, 6 इन्टु 20 6 2 जा 12 भनेको यो कति भयो त 120 भयो। अब त्यसपछि हामीलाई चाहिने प्यारामिटरहरू भनेको एउटा हाम्रो एन हो, क्यापिटल एन। क्यापिटल एन कसरी आउँछ? सबैलाई जोडेर आउँछ हैन। सबैलाई जोड्दाखेरि यहाँनिर लाइक टर्म र डिसलाइक टर्म बुझ्नुपर्छ। यो न्युमेरिक भ्यालु छ, यो न्युमेरिक भ्यालु छ, तर एक्स भनेको भेरिएबल भ्यालु हो, हामीले सपोज गरेको भ्यालु हो। यो एक्स भन्ने भ्यालु अरूसँग जोडिँदैन, अरू जस्ताको तस्तै हामीले जोड्छौँ। 6 2 8, 8 8 16, 16 6 22, प्लस यो हाम्रो 21 छ, 22 र 21ले 21 दिन 42, 1ले कति भयो त 43। अब यो एक्स पनि छ, एक्सलाई जस्ताको तस्तै यहाँ लेख्ने। त्यसै गरी हामीले सम अफ the FX निकाल्नुपर्छ। सम अफ एफएक्स निकाल्दा पनि त्यसै गरी यो डिसलाइक टर्म भयो हाम्रो एक्स भएकोले गर्दाखेरि यहाँ भेरिएबल छ, अरू सबै कन्सट्यान्टहरू हो। जोड्दै जाउँ। अब 20 plus 72 plus 336 336 plus 144 144 plus 120 भनेपछि हाम्रो 692 प्लस यो टर्म त त्यत्तिकै छ, यो 14x जस्ताको त्यस्तै लेख्नु। अब हामीले यति टेबल बनाइसकेपछि हामीले गर्ने काम भनेको we have We have अब बार एक्स, यो भ्यालु अफ मिन हो, अर्थमेटिक मिनलाई हामी बार एक्स लेख्छौँ हैन। बार एक्सको भ्यालु यहाँ दिएको छ 15 पोइन्ट कति छ त 15.8। यो के हो त गिभन हो हैन। अब यो बार एक्सको हामीलाई फर्मुला थाहा छ। बार एक्सको फर्मुला भनेको summation FX divide by N हो, इक्वल टु यो जति दिएको छ त्यति लेख्नु पर्यो। समेसन एफएक्स भनेको हामीले यहाँ निकालेको value or 692 plus 14x divide by N भनेको छ 43 प्लस एक्स, यो भनेको 43 plus x equal to यो जस्ताको त्यस्तै 15.8 यति भयो। अब हामी क्रस मल्टिप्लाई गर्छौँ, तलकोले माथिलाई मल्टिप्लाई गर्छौँ। यहाँ केही नहुँदाखेरि के हो त 1 हो नि हैन। 1ले 15.18लाई डिभाइड गर्दा त्यति नै हुन्छ, 15.8 हुन्छ। भनेको अब के गर्नु पर्यो 692 प्लस 1 14x गर्नु पर्यो हैन। अब यो माथिकोले तल मल्टिप्लाई गरेर पहिले लेखे पनि हुन्छ, यसले मल्टिप्लाई गरेर पहिले लेखे पनि हुन्छ, यसमा केही फरक परेन। ल मैले पहिले तलको लेखेँ, 43ले 15.8लाई मल्टिप्लाई गर्नु पर्यो, 15.8 इन्टु कति त 43, यो भनेको 679.4 भयो। अब यो एक्स पनि छ, एक्सले पनि मल्टिप्लाई गर्नु पर्यो, यहाँ प्लस 15.8x। हामीले तलकोले माथिकोलाई मल्टिप्लाई गरेर लेखिसक्यौँ। अब इक्वल टु अब यसले तलकोलाई मल्टिप्लाई गर्ने, तलको हामीले केही छैन भने चाहिँ 1 हो भनेर सम्झिनुपर्छ, जस्ताको त्यस्तै भनेको 692 प्लस 14x। अब लाइक टर्महरूलाई एकतिर बनाऊ, डिसलाइक टर्महरूलाई एकतिर बनाऊ, एक्स भएको टर्मलाई एकतिर बनाउने, एक्स नभएको टर्महरूलाई के गर्ने अर्कोतिर बनाउने। अब यहाँ 15.8मा एक्स छ हेर्नु है त, 15.8x। अब यो एक्सलाई अगाडिपट्टि ल्याइदिउँ, अगाडि ल्याइदिँदाखेरि यो प्लसमा छ भने यहाँ अगाडि आउँदा के हुन्छ त माइनस 14x। अब इक्वल टु गरेँ। अब यहाँको कन्सटेन्ट टर्मलाई मैले पछाडि लगिदिन्छु, यो जस्ताको त्यस्तै लेख्ने 692 माइनस, यो किन माइनस लेखेको भने यो अगाडि पोजिटिभमा छ, पोजिटिभ भएपछि के लेख्नुपर्छ पछाडि जाँदा नेगेटिभ हुन्छ, 679.4। अब के भयो त 15.8 माइनस 14 गर्दा भनेको 0.2x or 0.2x भयो। 15.8बाट 14 घटाउँदाखेरि कति हुन्छ त 0.2। हेर्नुहोस् है त, 15.8 माइनस 14 यो भनेको सरी 1.8 हुँदो रहेछ, सरी 1.8x equal to 692 minus 679.4, यो भनेको कति त 12.6 आयो। Or x equal to 12.6 divide by कति हुने भयो, यो टर्मले डिभाइड गर्ने हो 1.8। Therefore x equal to 12.6 divide by 1.8, यो भनेको कति आयो 7 आयो। Therefore अब यहाँनिर मेरो लेख्ने ठाउँ छैन, therefore missing frequency हामीले यसलाई x suppose गरेको छौँ is equal to 7। यति चाहिँ के हो त यसको एन्सर हो। हामीले यसरी मिन दिएको केसमा मिसिङ फ्रिक्वेन्सीहरू यसरी क्यालकुलेट गर्न सक्छौँ। अब त्यसै गरी मिडियनको केसलाई हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। हस्, thank you.